गधा बुद्धिमान कि गुरु? गधा बुद्धिमान कि गुरु? संसारमा ज्यादा अवहेलित जन्तुहरू उपर सहानुभूति बराबर उम्लेर आउनु स्वाभाविकै कुरा हो र जुगानजुग बोधोपनको प्रतिनिधि सम्झिएको जनावरलाई देखेर आज मेरो हृदयमा अनौठो दया उत्पन्न भइरहेछ। जब गुरुले मलाई गाली गर्नुहुन्थ्यो तब यही चौपायाको नाम दिएर मेरो नुर गिराउनुहुन्थ्यो र सहपाठीहरूको खिसीटिउरीको मर्मभेदी क्रूरता हृदयमा बिज्न जान्थ्यो। कुनै कुनै जनता त भन्दछन् कि यसको नाम लिए दिनभरिको धर्म पनि जान्छ रे। जब मानिसले काम बिराउँछ तब हरेक मालिक यही उपाधिभन्दा राम्रो केही देख्दैन जसले आफ्नो सेवकलाई शरम र आत्मनिन्दाको भाव उठाउन सकोस्। अङ्ग्रेजीमा गधा जस्तो बोधो भन्ने उखानै छ, तर हिन्दूहरू अरू ज्यादा अपहेलनाको तीव्रता देखाएर गधा भन्ने शब्द अदृश्य विस्मय चिन्हका साथ नाराजको मुखारबिन्दबाट प्रयोग गर्दछन्, मानौँ गधा जस्तो बोधोपन पनि हुँदैन। अनि म सम्झन्छु सेक्सपियर, जसको सहानुभूति सबैभन्दा चौडा र कोमल थियो। उनले मिडसमर नाइट्स ड्रिम भन्ने नाटकमा निकबटमलाई हास्य पात्र बनाउँदा गधाको टाउको लगाइदिएका छन्। यस्ता उपहास र अवहेलनाका पात्रहरूमा सहानुभूति राख्नु मानव स्वभावको लक्षण भए तापनि आजसम्म कुनै लेखक या कविले यस निर्दोष सहनशील जनावर उपर दयाको हृदय नदेखाएको हुनाले मेरो क्षुद्र कलमद्वारा सकभर यस दयनीय पात्रको समर्थन गरौँ भन्ने विचारले आज कलम उठाइरहेछु। तर बस मान्छेका स्मृति कति कमजोर हुन्छ। के स्टिभेन्सन साहेबले गधासँगको सफरमा मोडेस्टिन उपर प्रचुर सहानुभूति प्रदर्शन गरेका छैनन् र? मैले गधाको साथ भ्रमण गरेको छैन, ती अनुभवहरू मेरा निमित्त असम्भव छन्, किनकि म कट्टर सनातनी हिन्दू उपाध्याय ब्राह्मणलाई गधा छुनुसम्म पनि निषेध। तर सनातनी धर्ममा जतिसुकै क्षुद्र र पतित जन्तुहरू उपर अवहेलनको दृष्टि देखिए पनि म जान्दछु कि हाम्रा ऋषिहरू हृदय शून्य थिएनन् र कृष्णजी जस्ताको वाक्यमा गधा, बाहुन, कुकुर, चण्डाल कुन्नी के के हुन् समता राख्छन् रे भन्ने पाउँदा मलाई गधाको उपर सानो व्याख्यान छाट्न आश्वासन मिल्यो। सनातन धर्म उपर श्रद्धा प्रादुर्भाव भएर म सोच्दछु कि हामी चलाक हुन खोज्ने मान्छेहरू के वास्तवमा चलाक छौँ र? बुद्धिमत्तामा दावा राख्न चाहनेहरू वास्तवमा बुद्धिमान छन् त? मानव मगजको चातुरी बेकाममा खेर गए जस्तो लाग्छ र दुनियाँमा सच्चा गधा मानव प्रयोगको अर्थमा तिनीहरू नै हुन्छन् जो आफूलाई ज्यादा बुद्धिमान ठान्दछन्। सभ्यताको दौडधुपले मनुष्यलाई चौपायाभन्दा तल गिराए जस्तो प्रतीत हुन्छ र प्राकृत अवस्थाबाट कृत्रिममा पदार्पण गरेर चक्कराउनु नै सभ्य जनावरहरूको बुद्धिमत्ता ठहरिन्छ। सभ्य संस्थाहरूको कारिगरीले मानव बुद्धि हर हमेसा महती समस्या उठाएर चक्करमा परेझैँ हर हमेसा देखिरहेकै छ र हामी जाति नाशका त्रासहरूमा आइपुगिसक्यौँ। जब गधाहरूको नैसर्गिक बुद्धि ठेगानमा रहेर आनन्दसँग आफ्नो क्रिया गर्दैछ तब हामी गधाहरूभन्दा कति बुद्धिका कक्षासम्म चढ्यौँ भन्ने विषय विचार गर्दा मलाई ती गाली गरिने नामका चौपायाहरू अगाडि घमण्डको ठाडो शिर झुकाउनै पर्दछ। गधा गुरु मानेको भए मेरो दुनियाँमा यत्रो आपतपन हुने थिएन, तर मेरा गुरुजीले मलाई यस्ता शिक्षाहरू दिनुभयो जसले अनन्तको मगजमा बोझा पर्दछ र मानव जाति भुलभुलैयाहरूको अँधेरी चक्करमा घुम्दै हराउँछ। रौचिरा भेदहरूले बाँध लगाएका हाम्रा शास्त्रहरूले मान्छेलाई आखिरमा बेकम्बा बनाउँदा रहेछन् भन्ने कुरा त्यसबेला मैले बुझेँ जब तिर्मिराउँदा आँखाहरू अन्धा भएर काला अक्षरका अत्याचारमा मानव आत्मा प्राकृतिक सत्यको अभावले सङ्कुचित हुन लाग्यो। मानव दर्शनहरू भुमरी खेल्दैछन् तर प्रकृतिको सिधा ताजा हावामा झल्किरहेछ। मैके गुणन र भागहारले के पाएँ जब म पढाइ र अन्वेषणको पुछारमा खाली शून्यता र अन्धकारको कालो कुहिरो मात्र पाउँछु। मलाई यस्तो लाग्छ कि संसार नबुझ्नु नै ज्यादा हो र विद्वान पाण्डित्य भनेको त्यस मूर्खताको नाम हो जसले खाली शब्दाडम्बरको तुरही दुनियाँमा बजाउँछ। हामीले बेत खायौँ, गधाको उपाधि पायौँ र थुक्यौँ, तर हाम्रा गुरुजीले हामीलाई कति गधा जस्तो बनाइरहनु भएको थियो, त्यो जान्ने या त हृदयभित्रको आत्मा होला या स्वर्ग माथिको परमेश्वर। मलाई यस्तो लाग्छ कि मानव जाति संसारभरको अन्धो र अभागी जाति हो। ऊ ज्ञान खोज्दछ र हर हमेसा अज्ञानमा रहन्छ र साधारण विवेक छाडेर कुकुरकै पुच्छर सोझ्याउने काममा लाग्दछ। मानिसले ज्ञानको वृक्ष तितो फल चाखेर धूर्तता जान्यो, तर के फाइदा भयो? हामी अन्तःकरणको टुङ्गाइमा हर हमेसा रहन्छौँ भने अन्तःकरण पाउनु नै कर्तव्याकर्तव्यको नाटीकुटी बनाउनु नै के हाम्रो भस्माभुटीको चिन्ह होइन? घाँस खानेले प्रकृतिको पथ छोडेन, तर अन्न खाने पाप र धर्मका उप रौकेलाई गर्दा गर्दै अथमुन्टो लागेर नरकमा हाम फाल्दछ। संसारमा धनको लोभ गर्ने मानिसको शिरमा चक्र घुमिरहेछ, तर निरुत्तरदायित्वको मजा चाख्ने बुद्धिमान आनन्दसँग झोक्रिएर बीचबीचमा मानव जातिका सभ्यतालाई हाँसी उडाउने हिहिहहको शब्दको स्वतन्त्र उद्गार गरिरहेछ। उसलाई यमराजले दण्ड दिने बाटो छैन, चित्रगुप्तले बहीखाता पल्टाएर सोध्ने कुरा छैनन्। तर को बुद्धिमान? दुनियाँ मगजमा बोझा बोक्ने र सहज बुद्धि त्यागेर अन्तःकरणको दर्शन स्वीकार गर्ने मानव कि निरुत्तरदायी सन्तोषमा बेदर्शनी अन्तःकरण शून्यताको वरदान प्रकृति र परमेश्वरसँग माग्ने हाम्रा बुद्धु ठानिएका चारखुट्टे दार्शनिक? हामी असन्तुष्ट विद्यार्थीहरू गुरुजीसँग नम्र प्रश्न गर्दछौँ, हाम्रो मानव नाटीकुटी र अनन्त वेदनाको तीनपुच्छ्रे शास्त्र गधाभन्दा कति उपर होलान्? के त्यो दार्शनिक होइन जो मानव सेवा गर्दछ, तर पछिलाई कुमारी चोकको बहीखाता राख्दैन, जो प्रकृतिको नदेखिने औँलाको इसाराले हिँड्न जान्दछ र शिरमा भैँचाले धरापको चक्कर नराखेर रौरव र गौरव दुवैबाट बच्दछ?